सोमवार जन्मेको व्यक्तिको स्वभावको विषयमा जानकारी लिएर आएको छु। तपाईहरूले यस्तै खालका जानकारी लिन चाहनुहुन्छ भनेदेखि मलाई तपाईले जुनसुकै प्लेटफर्ममा अहिले हेर्दै हुनुहुन्छ त्यही प्लेटफर्म अन्तर्गत मलाई फलो गर्न सक्नुहुन्छ, टिकटकमा, फेसबुकमा अथवा युट्युबमा। र मसँग प्रत्यक्ष भेटेर तपाईले आफ्ना जन्म कुण्डली देखाउन चाहनुहुन्छ, वास्तुशास्त्रको विषयमा छलफल गर्न चाहनुहुन्छ र अन्य चाहिँ तपाईले चाहिँ अन्य विषयमा जानकारी लिन चाहनुहुन्छ भने मलाई पोखरा स्थित सिर्जना चोकमा आएर प्रत्यक्ष भेट हुन नि सक्नुहुन्छ र मलाई मेसेन्जरमा, वाट्सएपमा विभिन्न माध्यमबाट मलाई यहाँहरूले सम्पर्क गर्न पनि सक्नुहुनेछ। र आज म यहाँहरूलाई सोमवार जन्मेको व्यक्ति कस्तो हुन्छ भन्ने विषयको जानकारी दिनेछु। र सोमवार जन्मेको मान्छे भगवान शिवजीको प्रिय हुने गर्दछ। यहाँनिर तपाईले चाहिँ यो कुरो ख्याल गर्नुहोला। यिनीहरू शिव भक्त हुने गर्दछन्, शिवजीको कृपा दृष्टि प्राप्त हुने गर्दछ। जीवन यिनीहरूको सुख दुःखलाई यिनीहरूले सामान्य रूपले लिने गर्दछन्, सुख दुःखलाई बराबरी रूपले यिनीहरूले चाहिँ अपनत्व गर्ने खालका हुन्छन् र सुखमा मात्तिने, दुःखमा आत्तिने स्वभाव यिनीहरूको हुँदैन। अत्यन्तै मिठो बोलीका हुने गर्दछन् यिनीहरू। सहजै रूपले चाहिँ सुखलाई चाहिँ यिनीहरूले व्यवस्थापन गर्न सक्ने खालका हुन्छन्, विद्वान हुन्छन्, कलाले भरिपूर्ण हुन्छन्, कुशल हुने गर्दछन् र बहादुर पनि हुने गर्दछन्, मिजासिला हुने गर्दछन्, सुख सुविधा सम्पन्न हुने गर्दछन्। यी व्यक्तिहरू आफ्नै मेहनतले आफ्नै पराक्रमद्वारा आफ्नो भाग्य बनाउनु पर्दछ भन्ने खालका हुन्छन्। महिलाहरू अधिक सुन्दर हुने गर्दछन्, अधिक मिठो बोल्ने हुने गर्दछन्, शान्तिप्रिय हुने गर्दछन्, पुत्रवती हुने गर्दछन्, स्मरण शक्ति अत्यन्तै तेज हुने गर्दछ। यिनीहरू शिक्षा क्षेत्रमा अति छिटो अगाडि बढ्न सक्दछन्, मृदुभाषी स्वभावका हुन्छन्, अलिक जिद्दी स्वभाव पनि हुने गर्दछ, थोरै जिद्दी पनि हुने गर्दछन्। आफ्नो परिवारसँग बस्नको निमित्त यिनीहरू अत्यन्तै खुसी हुन्छन्, धेरै समय परिवारसँग बिताउन चाहन्छन् यिनीहरूले र सम्बन्धलाई विशेष ख्याल गर्ने गर्दछन्। आफ्नो सम्बन्ध जोडिएको व्यक्तिहरूलाई यिनीहरूले धोका दिँदैनन् र सम्बन्धलाई विशेष ख्याल गर्ने खालका हुने गर्दछन्। र पुरुषहरू निकै मायालु हुने गर्दछन्, अत्यन्तै मायालु हुने गर्दछन्, आकर्षक पनि हुने गर्दछन्, यिनीहरूको बोलीमा मिठास पनि हुने गर्दछ र यिनीहरू मायालु हुँदा हुँदै पनि श्रीमतीको गाली खाने गर्दछन्, अलिकति लोभी प्रवृत्तिका हुने गर्दछन् र महिलाहरू अत्यन्तै सुन्दर हुने गर्दछन्, सबै सबैलाई सम्मान गर्ने हुन्छन्। यस सोमवार जन्मेका व्यक्तिहरू पुरुष अथवा महिलाहरू सबैलाई समान रूपले हेर्ने गर्दछन् र सम्मान गर्न कन्जुसाइ गर्दैनन् र आफूले पनि त्यस किसिमको सम्मान प्राप्त गर्नको लागि यिनीहरू लालायित हुने गर्दछन्। अलिकति छिटो रिसाउने स्वभाव हुने गर्दछ, छिट्टै रिसाउने रुद्र रूप धारण गर्ने खालका हुन्छन्। रिसलाई कन्ट्रोल गर्नुपर्दछ। जीवनमा श्वास प्रश्वास सम्बन्धी रोगको चाहिँ शिकार हुन सक्ने गर्दछन्, त्यसमा अत्यन्तै धेरै ख्याल गर्नुपर्दछ। र यिनीहरू 9 वर्षको उमेरमा, 12 वर्षको उमेरमा, 27 वर्षको उमेरमा यिनीहरूलाई कुनै त्यस्तो चाहिँ समस्या आउन सक्छ, यिनीहरूले ख्याल गर्नु। यो सोमवार जन्मेको व्यक्ति तपाईँ अथवा तपाईँको परिवार इष्टमित्रमा जो हुनुहुन्छ उनीहरूलाई यो भिडियो पठाएर सेयर गर्नुहोला र आगामी दिनमा फेरि यस्तै किसिमका जानकारी लिएर म यहाँहरू समक्ष उपस्थित हुनेछु। अहिलेलाई म यहाँहरूसँग बिदा हुन चाहन्छु। जय श्री सीताराम, ओम नमो शिवाय।